मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध।
तिमी डाक्टर भएपछि म बिरामी हुँदा उपचार गर्देऊ ल। हस् सन्देश, अब तिमी पनि नेता भएपछि भ्रष्टाचारी नबन है। म त बन्दै भन्दिनँ नि। प्रमिस, प्रमिस।
कार्यक्रमको आयोजना गर्छु। मैले गाउँलेलाई खबर गर्न केटाहरू पठाएको छु। तँ गएर सुस्मिता बहिनी कहाँ गएर खुसी लिएर आइज, मैले त्यहाँ भन्दैछु।
हुन्छ मुखिया बा, म लिन जान्छु।
खै त्यो मुखियाको बुद्धि आयो कि फेरि केही जालजेल गर्न खोजेको, केही बुझ्न सकेन बुढी। तर के गर्ने बुढी, गाउँ समाज भएपछि जानै पर्यो।
त्यही त नि बुढा।
बाबु विवेक, बाबु छोरा घर जाम। बाबु लौ न, मेरो बाबु कता गयो होला, लौ न कता गयो, लौ न बाबु कता गयो होला, बाबु बाबु कता गयो होला, बाबु।
दिदी, विवेक यति बेलासम्म आइपुगेन, विवेकलाई खोज्नै जानुपर्छ होला। म नानी मात्रै छ घरमा, चेतनाको बाबा कहाँ जानुभएको छ, बोलाएर अनि पठाइदिन्छु, तपाईँहरू खोज्न जानु नि त।
भगवान् छिटो पठाइदियो भने छिटो छिटो जानु पर्ने हामी।
ल नरुनु, नआत्तिनु, हामी खोजिहाल्छ नि सबै मिलेर। ल बाबु म गएँ है, म चेतनाको बाबालाई पठाइदिइहाल्छु। ल दिदी नआत्तिनु है।
हुन्छ हुन्छ दिदी। दिदी म पनि एउटा कभर घेरेर आउँछु है।
हुन्छ। कहाँ गयो होला मेरो बाबु?
को मलाई यहाँ बाँध्ने? किन बाँधेको मलाई यहाँ? छोड मलाई, छोड।
चुप लाग्छ, बर्ता नबोल।
साला नमर्द हो, मलाई यहाँ किन ल्याएर बाँधिस्?
चुप लाग, आज तेरो अन्तिम दिन हुँदैछ।
साला औकात छ भने मलाई खोलेर देखा। यदि म बाँचेँ भने तेरो दाजुभाइलाई म छोड्दिनँ।
मास्टरको कुरो सुनेर गाउँलेलाई मेरो दाइको प्रमाण देखाउनु तै होइनस्। केटु केटा छोड्दो, मरिसक्यो। आयो आयो केटा।
आमा आमा आमा।
बाबु, विवेक, बाबु, बाबु,
भान्जो भान्जो कहाँ गयो? त्यत्रो दिन खोजिसक्यो,
विवेक, विवेक,
बाबु,
कहाँ जानुभयो के भान्जो?
कता जाने अब खोज्न लौ, कता जाने बाबु?
भान्जो ए भान्जो, होइन त्यत्रो संसार घुमिसक्यो, हेरिसक्यो, कहीँ छैन।
बाबु,
विवेक,
बाबु,
ए विवेक,
बाबु,
होइन तपाईँ पनि संसार घुमिसक्यो दिदी, कतै भान्जोले रक्सी त खानु भएको छैन?
हजुर खान्न बाबु, मेरो बाबुले कहिले नि खान्न।
त्यही त, त्यत्रो कहाँ गइन्छ? त्यसरी यसरी हराउनु नपर्ने।
ला तिम्रो भइहाल्छ।
ल न बाबु, कता जाने अब?
ल विवेक त यहाँ पो रहेछ। ल खुनै खुन भएछ त विवेक, विवेक,
ए यहाँ पो रहेछ भान्जो। ल
बाबु,
ल ल खुनै खुन भएछ।
बाबु,
भान्जो, भान्जोले के भयो?
कुन पापीले गरेछ यस्तो?
भान्जो उठो, भान्जो उठो उठो,
मानि बाबु, बाबु, कुन बाबु, मेरो बाबुलाई के भयो?
यसलाई हस्पिटल लानु पर्यो।
कसले होला यस्तो पापीहरूले, कसले के गर्यो होला? बाबु, बाबु,
दिदी बिस्तारै आउनु है, तपाईँ बिस्तारै आउनु दिदी।
बाबु, मेरो बाबुलाई कसले होला यिनी आमा?
विवेक गुरुङ,
बिरामीको उमेर?
27 वर्ष,
बिरामीको गाउँ?
लमजुङ,
तपाईँको नाम?
इनाम लामा।
500 रुपियाँ।
नरुनु कि तपाईँ कति रुनुहुन्छ, धेरै चिन्ता गर्नुहुन्छ। भान्जीलाई ठिक भइहाल्छ नि, अब हस्पिटलमा पुगेको छ, पूजा हुँदैछ भित्र, नरुनु कि दिदी, नरुनु।
ल चेतना, अब मन्दिरको दर्शन गरेर जाउँ न। हुन्छ सन्देश।
कान्छा के गर्ने अब?
पिर नगर्नु भाउजू, भाइले कति ल्याउँछ, म कान्छीलाई फोन गर्छु नि। बरु प्यास लागेको पानी छ कि भाउजू? ल हजुर खानु न।
खाउँ खाउँ।
दादा।
त आइस।
आइ दादा।
ल ठिक छ, माथि जाउँ बियर खानलाई। वेटर दुईवटा बियर।
तपाईँको 3100 भयो ल।
दादा चेस।
शेष के गरिस् त त्यसलाई?
दादा त्यसलाई त मैले जङ्गलमा लिएर गएर मारिदिएँ।
मारिदिइसक्यो अरे?
हो दाइ,
मारिहाल्यो भने त नहुने थियो, त्यसलाई कुटेर सबक सिकाउनु पर्थ्यो। अब के गर्ने होला? अनि कसैले देखेको छैन नि?
चिन्ता नलिनु दाइ, कसैले पनि सुईको समेत पाएको छैन। ए अहिले मान्छे कुट्ने बेला चाहिँ आउँदैन, खाने बेला चाहिँ ले ले भन्छ। छैन खा त ल ल, अहिले कुट्ने बेला चाहिँ आउनुपर्छ नि त। जङ्गलमा गएर हान्ने भने खोइ कहाँ भएको छ, अहिले खाने बेला ले भन्छ। छैन यो खा, ल यो खा।
होइन, के कारणले चाहिँ त्यो गीत बज्दैछ त?
दादा आज वनभोज खान आएका रहेछन्, त्यसैको रमाइलो गर्दैछन्।
ए चेतना, सन्देश, तिमीहरू यहाँ पो खेलिरहेछौ?
नमस्ते म्याम।
नमस्ते। तिमीहरूले A+ ल्याएर पास भएको मलाई बधाई छ है। ल चक्लेट, ल Welcome.
Thank you ma'am. धन्यवाद म्याम, तपाईँले हामीलाई राम्रोसँग पढाइदिनु भएर हामीले राम्रो अङ्क ल्याउन सफल भयौँ।
ल अब तिमीहरूले अझै धेरै मेहनत गरेर पढ्नुपर्छ ल। सन्देश, तिमी पनि धेरै पढेर ठुलो भएपछि आफ्नो देशमा राम्रो काम गर्नुपर्छ ल।
हस् म्याम, म अझै धेरै कोसिस गर्नेछु।
अब छिट्टै तिमीहरूको नयाँ क्लास सुरु हुन्छ है।
हस् म्याम।
ल ठिक छ, धेरै बेर खेल्नु हुँदैन, पानी पर्न लाग्यो, घर गइहाल तिमीहरू। ल जाऊ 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 जाऊ।
मुटुभरि चोट लिएर वेदना